यतिको छ होइन, मजा आइरहेको छ। अब यहाँ पौडीभित्रै त पौडीभित्र यस्तो छ। अब यस्तो गरिदिइसकेपछि अब यस्तो पौडीभित्रै यस्तो छ भने चाहिँ यतातिर पनि सिसा त फुटाएको होला है। के मा कसम खुट्टामा घोचेर यार, पौडीतिर पनि यस्तो गर्ने हो माकुरीहरू गर्नु हुँदैन ल।
के
झन्डै खुट्टा घोच्यो मेरो, गाली खान्थे घरमा खुट्टा घोचेको भए। त्यही भएर यस्तो काम बन्द गरौँ। अब एक दिन भाइ चक्ली लाएर हो अहिले खुट्टा काट्ला। हेलो एन्ड welcome guys, फेरि पनि हजुरहरूलाई स्वागत छ मेरो न्यू भिडियोमा। र आज चाहिँ हामी माथि जानुपर्ने छ होइन, माथि खोला साइडतिर। अब हामी चल्दिन्छौँ यहाँदेखि। आमा कतै भाइको अब काम छ अरे क्या, मकै सकै के गर्छ अरे।
कतै
हामी चाहिँ जाउँ भाइले, दाइ म त मकै उयो गर्नुपर्ने छ।
कसले भन्यो?
यो त कतै भाइको चल होइन, क्या हो। ल अब चाहिँ हामी यहाँदेखि लागिसक्यौँ होइन, यहाँदेखि लागिसकेँ। अगाडि लुक्स होइन भ्यूहरू। ल गाइस, अब चाहिँ हामी तल जाँदैछौँ होइन, फेरि घुमन भइगयो। अब चाहिँ ओह्रालो सरहरू जवाई भइरहेको छ। अब चाहिँ हामी खोला एकछिनमा खोलाबाट एकछिन पौडी सौडी खेलेर आउँछौँ दाजुभाइ होइन भाइ। अब गएर पौडी खेलेर आउने हो। के हो त्यो स्कुटी हो कि बाइक हो सानो, तोपेन त त्यसले त यार। यो अगाडि आउने छैन, ओभरटेक गरेर स्कुटी पो रहेछ, अर्को पनि स्कुटी रहेछ क्या, ओभरटेक गरेर आइदियो क्या, त्रिपल रहेछ दुइटामै। भ्यू चाहिँ तर बबाल आइरहेछ है,
आइरहेछ, मैले देखेको छुइनँ के आइरहेछ।
ए भ्यू चाहिँ बबाल आइरहेछ भरे हेर। खोला खेल्नु गएको अब चाहिँ हामी फिक्स। अब चाहिँ हामी खोला खेल्नु लागिसकेको।
के स्याम्पू किन्नु? स्याम्पू ए एउटाले पुग्दैन।
एउटा छ त होइन, पुग्दैन, ल्याउन त किन्छु, स्याम्पू किन्छौँ। अब यहाँ पनि किनिसक्यौँ। अब चाहिँ हामी लागेको खोलातर्फ।
तर अस्ति झनै लडेको,
अस्ति जरेबाट आइपुग्यौँ। अब चाहिँ डाइरेक्ट खोलातर्फ हो। बाटो अब चाहिँ अफरोड हो। अब चाहिँ अफरोड आइसक्यो यहाँदेखि चाहिँ होइन, यहाँदेखि चाहिँ अफरोड हो।
सरोवर जाने यो पौडी जाने बाटो चाहिँ यही अहिले तल एकदम यताबाट जान्छ पौडी।
सर्टकट जान्छ है, सर्टकट
सर्टकट नजाउँ भाइ, अहिले दुई फुटे गाडीमा मात्रै हो सर्टकट त
त्यहाँनिर सर्टै उता होला।
होइन। बाटो चाहिँ यतिको ठिकै हो, कार पनि जान्छ जानु चाहिँ।
जे जान्छ जे जान्छ भनेको
फेरि यहाँ हल्का पिच गरेको छ नि होइन भाइ, हल्का पिच हल्का कच्ची।
अँ त्यही अब के गरेको मान्छे लडाउनु नि मतलब,
यो बाटो जान्छ, हेरिराख्नु होला। गर्मी भने चाहिँ सट्ट गाडी लिएर टक्क यही बाटो आउने हो है।
तर लड्यो भने केही छैन है फेरि।
बाटो त त्यति बिग्रिएर न होइन, यो पानी झरीमा बिग्रिनु पर्ने नि त भाइ होइन। यहाँको ठिकै रहेछ कन्डिसन बाटोको अहिले।
मेन बाटो लड्ने बाटो चाहिँ कहाँ हो भने तपाईँ देखाइदिनु, त्यहाँ चाहिँ फिक्स लड्छ मान्छेहरू। म त अस्ति झन्डै उही त्यहाँ लडेको भए त स्याक
अघि माथिबाट ल्याउनु नि यस्तो
बाटो ऊ यहाँ हो मेन अस्ति त्यहाँ झन्डै मरेको
बाटो चाहिँ यस्तो छ।
यहाँ दाइ नआएको यो गिटी यहाँदेखि चिप्लेर तल पुग्यो, यहाँदेखि चिप्लेर तल पुगेर धन्न रोक्यो भन्नु न दाइ।
कहाँनिर ए यो गिटीमा, अनि कहाँ गिटीमा कुदा
यहाँ नि यहाँ चाहिँ खस्छ चिप्लेको तल।
रोकिने तल
अँ
यो गिटीहरूले उयो गर्छ नि त यार। रातो माटोमा कस्तो चिप्लिन्छ भाइ बलुवातिर होइन।
हो
आज पुग्नै आँट्यौँ हामी। स्विमिङ गर्ने ठाउँ चाहिँ यतै हो।
सुरुमै
सर भाइहरू छैन क्या हो होला
मेन बिग्रेको ठाउँ यहाँ पो हो त हौ, यहाँ पो हो त हौ।
यहाँनिर त है, हिलै हिलो रहेछ यार यहाँ। कोहरू पार्टी हानिरहेको रहेछ।
त्यो पार्टीको कुरा हो यही छ है।
अब चाहिँ हामी दामी आइपुग्यौँ।
जाउँ दाइ पऱ्यो बस्नु
अब चाहिँ हामी यहाँदेखि स्विमिङ हामी निक्लिसक्यौँ चार भाइ। हामी चाहिँ फेरि यहाँ नेचुरल खानेकुराहरू यहाँ बोकेर आएको छौँ।
पुरै नेचुरल
अब एकदम मजाले नुहाउने हो सबैजना, अनि टक्क भएर फेरि घर फल्दिहाल्ने हो। यसो हेरौँ हाम्रो ठाउँतिर कतिको फोहोरहरू बनाएर चाहिँ यसो फोहोरहरू पनि हल्का सरसफाइ हानिदिन्छौँ। हाम्रै ठाउँ हो नि त, हामीले विकास गर्नुपर्छ हो हो कि होइन?
कि होइन हो।
हो होइन भाइ?
कस्तो हो यो?
अनि अस्ति यहाँ हामी अस्ति नि त्यो काका भतिजो आएको थिएन पौडी खेल्नु, त्यहाँनिर बेलुका को को आएर फेरि सिसा फुटाइदिएछ क्या त्यहाँ हामी पौडी खेलेकोमा। हामी अस्ति त्यो दिन पनि काका भतिजो आएको थियौँ, त्यसको भोलिपल्ट पनि आएको थिएँ क्या, म भिडियो नबनाइ आएको थिएँ। त्यहाँनिर पुरा सिसाहरू फुटाएको रहेछ। त्यस्तो सिसाहरू चाहिँ फुटाउने काम नगरौँ, मान्छेहरू त धेरैजना आउँछ, कतिजनालाई थाहा हुँदैन, खाली खुट्टै पौडीमा पस्छ मान्छेहरू, सिसा फुटाएकोले खुट्टाहरू काट्नु सक्छ। त्यस्तो काम गर्नु हुँदैन है, किनकि सबैजना आएर खेल्ने हो नि त पौडी भनेको। कतिलाई थाहा हुँदैन त्यहाँ सिसा फुटाएको छ भनेर, त्यही भएर त्यस्तो काम चाहिँ नगरौँ ल। खोला एकदम अहिले पानी परेर, अस्ति पानी परेर अलिक बढिरहेको छ। यहाँ चाहिँ हाम्रो फेरि पुल हो, फेरि खोला तर्ने पुल होइन सम्यक भाइ? बाटोहरू पनि यस्तो भइरहेछ यतातिर, खोला जाने बाटो हो नि त, ट्र्याक्टरहरू कुद्छ यता चाहिँ। यहाँ चाहिँ मलामी टार हो, अनि त्यहाँ पर मान्छे जलाउने ठाउँ।
ब्यागले थिच्लै आँखा, ब्यागले थिच्लै।
चिप्पी हो नि होइन भाइ?
चिप्पी त होइन, चिप्पी होइन त, चिप्पी भनेपछि चाहिँ मलाई मरै
ए चिप्पी चाहिँ होइन, के हिप्पी हो त?
चिप्पी हो।
यहाँनिर चाहिँ मलामी टार हो, अनि यहाँ पर लास जलाउने ठाउँ। यता उता आएर उता ठाडो जाँदा पनि हुन्छ, यता आउँदा पनि हुन्छ। यता पनि खोला छ, उतापट्टि माथि माथि माथिसम्म नै छ खेल्ने ठाउँहरू। तर भाइ त्यता त सबै अहिले बलुवालेको छ अरे नि त होइन?
पानी परेर बाढीले
बाढीले पुरा उयो गर्नुपर्ने क्या भाइ, खन्नुपर्ने क्या अहिले चाहिँ, ढाकुलेर खनेर होइन ल्याउँ यस्तोवाला हातवाला
झ्याप्पुले हामी ल्याउँ हौ त है भ्याक्को। यसो ब्याग स्याग हेर्दाखेरि त पार्टी खानु जस्तो लाग्छ होला मान्छेलाई। पार्टी नै त खानु
हल्क मान्छे हुनुपर्ने भाइ। यस्तो गरेर यहाँ यस्तो गरेर यस्तो निकाल्दै फाल्दै क्या, कति गएर चाहिँ बनाइदिन्थ्यो होला म।
त्यो के को बोरै नल्याइदिएर खेलिन सफा गर्न
हामी आइपुग्न आँट्यौँ। यस्तो भेला र आगो लगाइदिँदा भइगयो नि। आउन यता, ए ल ल ल आऊ गर गर गर। अझै हामी पुग्न आँट्यौँ। यस्तो छ खोलाको भ्यूहरू चाहिँ है। माथि चरेको हल्का उयो देखिराख्नु भएको होला बेरेकोहरू। ल यस्तो छ नेचुरल। यहाँ खेल्नु पर्ला, यहाँ अलिक राम्रो होला। यहाँनिर अलिक दामी छ जस्तो लागिरहेको छ मलाई। त्यहाँ पनि छ, त्यहाँ अलिक सानो भयो जस्तो लाग्यो, यहाँ अलिक ठुलो छ जस्तो लागिरहेछ मलाई। यहाँ अलिक ठुलो छ जस्तो लागिरहेछ मलाई यहाँनिर। Let's see कत्रो गएर रहेछ हेरौँ है। यहाँ स्कुटीहरू पनि टक्कै स्कुटीमा पनि आएर यस्तो राइड हान्दै होइन, यतातिर अब खेलिन्छ टक्क सबैजना। यस्तो हुन्छ क्या, मान्छेहरू आउँछ खान्छ, ऊ फालिदिन्छ सिसाहरू पनि टक्क साइड लाएर राखिदिएको हो, फालेको त होइन उनीहरूले पनि होइन, तर फुटाउनु चाहिँ भएन क्या। ऊ यसरी फुटाइदिन्छ क्या, यी देख्नु होला फुटेकोहरू यहाँनिर यसरी फुटाइदिन्छ सिसाहरू नि। अनि अझै झारहरू देखिएको छैन होला। ए यस्तो सिसाहरू फुटाइदिन्छ क्या। अनि यस्तोहरू फुटाएपछि होइन त्यसरी गर्नु हुँदैन सिसाहरू फुटाउने काम। टक्कसँगले राख न टक्क बिस्तारै होइन राख्ने हो। अब चाहिँ हामी यहीँ पौडी खेल्ने हो। यसरी सिसा चाहिँ फुटाउनु हुँदैन तर है। यहाँनिर अब हाम्रो भाइहरूले चाहिँ हल्का सरसफाइ स्टार्ट गरिसकेको छ होइन यहाँनिर। ल
टक्क लाएर।
टक्क लाएर यहाँ फेरि एकदम गाउँ विकास ठाउँ विकास गर्नुलाई केटाहरू हाम्रो युवाहरू अघि बढिरहेको छ। अब यतातिर हल्का फोहोरहरू सरसफाइ हानिदिन्छ होइन। यस्तो यहाँनिर सिसाहरू पनि फुटाएको छ भाइले पनि टक्क त्यहाँनिर हालेको रहेछ सिसाहरू टक्क। अब यो सिसाहरू टक्क भेला पारेर होइन फुटाएको पनि रहेछ।
ए बुङ्गा गर न।
यो फोहोरहरू पनि अब आगो सागो लगाइदिएर होइन टक्क अलिक सरसफाइ मेन्टेन गर्नु पऱ्यो नि त आफ्नो ठाउँतिर होइन। दूषित बनाउनु हुँदैन क्या आफ्नो एरियातिर, त्यही पनि यस्तो खोलाको छेउतिर यसरी होइन गर्नु हुँदैन। यो चाहिँ एउटा नराम्रो बानी हो। तर केही छैन, हाम्रो गाउँबाट यहाँ भाइहरूले वडा नम्बर 7बाट भाइहरूले सरसफाइ गरिरहेछ मेन्टेन होइन। ल यसरी गाइस यहाँ चाहिँ यसरी हामी सरसफाइ गर्दैछौँ होइन हल्का आफ्नो गाउँठाउँमा।
साथै साथमा यसरी सरसफाइ हुँदैछ हल्का, बिस्तारै बिस्तारै यसरी सरसफाइ गर्दै जानुपर्छ, किनकि बाहिरबाट मान्छेहरू कतिजना आउँछ डुल्नुलाई होइन, घोच्दै खानु मन पर्दैन नि त। अलिक नेचुरल ठाउँमा सरसफाइ पनि हुनुपर्छ। र बाहिरबाट आउने मान्छेहरूलाई चाहिँ म के भन्नु चाहन्छु भने टक्क आएर यहाँनिर बियर सियर खाएर होइन चिल त गर्नुहुन्छ, तर अलिक खाएपछि के हुँदो रहेछ क्या हौ, सिसाहरू फुटाउने काम त्यस्तो काम चाहिँ बन्दै नगर्नु। यतातिर यहाँ देखाइदिउ त भाइ, सिसा कति फुटाएको रहेछ, आउँछ यता। यहाँ सिसा यसरी फुटाउने काम, यस्तो काम चाहिँ बन्दै नगर्नु होला होइन, किनकि त्यस्तो गर्नु हुँदैन। यो भनेको कोही बेला मान्छेहरू यतातिर केटाकेटीहरू पनि सानो सानो केटाकेटीहरू लिएर आएको हुन्छ, ठुलो मान्छेहरूले। अब केटाकेटीहरू अलिक चुलबुले हुन्छ, त्यस्तो अब यतातिर हिँड्दाखेरि उनीहरूलाई कुद्दाखेरि होइन उनीहरूको खुट्टा घोच्नु सक्छ। केटाकेटी मात्रै होइन, इभन ठुलो मान्छेहरूलाई पनि होइन थाहा हुँदैन नि त यो कुरा, यहाँनिर यस्तो गरेछ भनेर। यस्तोले चाहिँ तपाईँहरूको खुट्टा घोच्नु सक्छ क्या है। त्यही भएर यस्तो काम चाहिँ बन्द गरौँ भन्न चाहन्छु। आउन यता अलिक क्लोजमा आउन यहाँनिर चाहिँ गाइज होइन हेर्दाखेरि यस्तो देख्नुहुन्छ, कुनै मान्छेले नि यहाँ यस्तो ठाउँमा चाहिँ खुट्टाहरू लगायो भने खुट्टा चाहिँ काट्छ होइन। किनकि अलिक देखाइआउँछ भाइ, किनकि यहाँ हेर्नुहोस् यी टक्कसँग यस्तो छ, यतातिर पनि सिसै सिसा रहेछ। यी पढाएर हेर्दाखेरि देख्नु भएको छैन होला अझै पनि होइन, अझै पनि देख्नु भएको छैन होला।
सबै धपाउनु भयो नि त।
यहाँ यी यस्तो यस्तो सिसाहरू यहाँ खै अघि यहाँ देखिरहेको थियो जस्तो लाग्यो।
पनि सुरु गरेर क्या अब।
यहाँनिर यी सेम यही यो सुकेर गएको हुँदैन, त्यस्तै कलरको हुन्छ क्या यो बियरको चाहिँ। त्यही भएर यस्तो त देखिँदैन नि त होइन। त्यही भएर यस्तोमा अब कोही बेला साइडमा यसो लुगा यहाँ पौडी खेलेर यता मान्छेहरू छ क्या भाइ, पख न, यहाँ पौडी खेल्छ होइन, पौडी खेलेर लुगा अब मान्छे यता माथि तलतिर पनि मान्छे मान्छे हुन्छ, छोरी मान्छेहरू हुन्छ होइन, अनि केटा मान्छेहरू अब कटुहरू चेन्ज गर्नुलाई यतातिर पस्ला होइन, यहाँ लुगा पस्ला बसेर, अनि यस्तोमा पस्दाखेरि कि यस्तोहरूले खुट्टा घोच्दै घोच्छ।
उहाँ पनि छ हौ, उहाँ पनि छ।
त्यही भएर होइन यस्तो काम बन्द गर्नुपर्छ। यी सिसै सिसा छ, यस्तो यो सिसाहरू नदेखिने होइन, नदेखिनेहरू छ क्या, सेतोहरू त ल देख्छ होला, तर यो बियरको कलर देखिँदैन यहाँनिर सिसै सिसा छ। र हामीले पनि अघि देखेको थिएनौँ, झन्डै ढुङ्गामा टिपिरहेको ठाउँमा मात्रै त्यो पनि सिसै सिसा छ क्या। अब के भन्नु, त्यही भएर यस्तो बियरहरू खाएर यस्तो फुटाउने काम चाहिँ गर्नु हुँदैन है। यहाँनिर यी सिसै सिसा यहाँ अहिले एकचोटि सिसा निक्लेको छ, अघि भाइले पनि टिपेको यतातिर कोही बेला रहेछ क्या, त्यसले गर्दा देखिँदैन नि त। ए अघि यहाँनिर यी भाइले पनि अघि यहाँ निकाली त सकेको छ, भाइले पनि नदेखेर क्या, यी भाइले पनि देखेको थिएन रहेछ है। अघि भाइले यति निकालेको, यहाँनिर अझै कति छ क्या, कति छ देखिँदैन यस्तोहरू कति छ यतातिर खाने, यतातिर यी कोप्चातिर हालिदिने हो, यस्तो यस्तोहरू। यो अब सल्किँदैन नि त, अब यसलाई हल्का भिजाउनु पर्छ। बलुवै बलुवा छ नि, बलुवै बलुवा छ हो। यो सल्किँदै जान्छ, सुक्छ अनि सल्किँदै जान्छ। अब यहाँ सिसा कति छ हो, अरू यहाँ मात्रै होइन कति ठाउँमा, किनकि मान्छेहरू नि एक एक ठाउँमा मात्रै आउँदैन नि त। गर्मीको सिजनतिर अब मान्छेहरू आउँछ, त्यहीँ खेल्ला, त्यहीँ होला सिसाको उयोहरू, यहीँ खेल्छ, यतातिर पनि होला, यहाँ माथि खेल्छ माथितिर पनि होला, जस्तो कि यहाँ खेल्छ यहीँ छ क्या, यस्तै कति ठाउँमा पनि होला होइन। त्यही अब यतातिर सरसफाइ हाम्रो यहाँ गर्नुलाई यहाँनिर टिकट सिस्टम पनि राखेको छ है। त्यही टिकट सिस्टमबाट गर्दै गर्दै यहाँनिर सरसफाइ पनि गर्ने, यस्तो खालको गर्ने हो है। त्यही भएर यो एउटा नेगेटिभ पाराले चाहिँ नलिउँ, पोजिटिभ पाराले लिउँ, किनकि यस्तो अब सरसफाइ गर्नु पऱ्यो नि त। सरसफाइ गर्दै पनि छ नगर्ने होइन, तर यस्तो कति भेलाइसकेको छ क्या सिसाहरू नि, यता माथि माथितिरबाट होइन भाइ, भेलाइसकेको छ नि, धेरै भेलाइसकेको छ। त्यही भएर यो नेगेटिभ थिङ्किङले नजाउँ, के को लागि पैसा नभनौँ होइन। यो चाहिँ अब यसो यो सरसफाइ गर्नु पऱ्यो होइन, त्यही हो, त्यसकै लागि यो उठाएको। हेर्नुहोस् न, कोही बेला आफै परिएला, त्यही भएर सरसफाइ त गर्नु पऱ्यो नि होइन। त्यसकै लागि चाहिँ यो नयाँ टिकट सिस्टम निकालेको हो यहाँनिर है। त्यसमा चाहिँ don't mind, मेरो पनि बोली कहीँ कतै गल्ती भयो भने नरिसाउनु होला है। खेल्थ्यौँ अब। मेरो हातले आएर हौ के गरेको छ, आउन पुरा जिउन आउनुपर्छ क्या। यत्तिको छ होइन, मजा आइरहेको छ। अब यहाँदेखि म एक लट खेलेर पनि देखाइदिन्छु, अहिले खेलेर पनि गएको होइन। यहाँदेखि चाहिँ फेरि एकदम बिन्दास। पौडीभित्रै त पौडीभित्र यस्तो छ। अब यस्तो गरिदिइसकेपछि अब यस्तो पौडीभित्रै यस्तो छ भने चाहिँ यतातिर पनि सिसा त फुटाएको होला है। के मा कसम खुट्टामा घोचेर यार, पौडीतिर पनि यस्तो गर्ने हो माकुरीहरू।
के छ त्यस्तो माथि?
पौडीतिर पनि यस्तो सिसा रहेछ क्या, मलाई यहाँ चस्सै घोच्यो है। खुट्टा त काटेन, काटेन रहेछ यार, झन्डै चाहिँ काटेछ यहाँ।
भयो दाइ।
जे भन्यो भने पौडीभित्र चाहिँ यस्तो सिसा फुटाउने काम नगरौँ है। खालि खुट्टै मान्छेहरू खेल्छ होइन आएर, किनकि पौडीभित्र त के थाहा सिसा छ कि छैन होइन। तर म अहिले खेल्दै आउँदा त्यहाँ रोकेको थपेका झन्डै उनेन। त्यस्तो काम चाहिँ नगरौँ, को को हो है। सबैजनालाई भनेको होइन, सबैजना त्यस्तो गर्दैन, तर हुन्छ नि एक दुईजना। संसारमा सबैजना राम्रो मान्छे हुँदैन नि त है, नराम्रो हुन्छ नि त, नराम्रो हुनु पनि पर्छ है। तर यस्तो गर्नु हुँदैन ल, सोच नराम्रो भयो भने यस्तो गर्नु हुँदैन ल। झन्डै खुट्टा घोच्यो मेरो, गाली खान्थेँ घरमा खुट्टा घोचेको भए। त्यही भएर यस्तो काम बन्द गरौँ। अब एक दुई लट भाइ चक्ली लाएर आऊ, अहिले खुट्टा काट्ला। म यी चङ्क भएर चक्ली लाएर आइसकेँ।
त्यो भिडियो त नबनाउनु हौ दाइ, यो कराउनु हाल्छ नभए अब।
त्यहाँ पुगेर भयो। बस होला क्या, अब अस्ति भयो। यहाँदेखि अब चाहिँ हामी यहाँदेखि लाग्यौँ। अब यो हेर्नु अहिले कहाँ राख्छौँ हामी, यो कहाँ भेला हुन्छ होला। कटुम निकाल्दैछौँ क्या भाइ, कटुम ननिकाल है,
भएको निक्लिन्छ दाइ,
भएको निक्लिन्छ होइन।
नभएको त्यस्तै हो, भएको चाहिँ निक्लिन्छ।
त्यो त्यहाँ उयो स्किप हो, त्यति नै गरेर जाएको भयो उयो पर लेख्नु।
यहाँ पनि सिसै सिसा गाइज होइन, यो पनि भाइहरूले भेलाएको हो। सबै सिसाहरू चाहिँ हामी पर लगेर स्टक गर्छौँ, यो फुटेको सिसाहरू हो होइन। यो सरसफाइ हान्नु पऱ्यो। सन्चै हुनुहुन्छ अङ्कल? ठिक छ। यहाँनिर
अस्ति पनि यही झोलाले मैले दुईपट्टि काटेको हौ खुट्टा।
धन्न मेरो चाहिँ खुट्टा काटेन अहिले। यो चाहिँ अब हामीले राख्ने ठाउँ आइपुग्यौँ। अब यो चाहिँ यहाँ लगेर राख्ने हो है, भेला गर्ने हो।
हातै काटेछ। सक्नुहुन्छ यहाँनिर थोरै सिसा भेलाइसकेको छैन हाम्रो भाइहरूले। फुटेको सिसाहरू पनि छ यहाँभित्र, यहाँभित्र पनि यहाँ त सिसाहरू यतातिर पनि फुटेको रहेछ। योहरू पनि अलिक साइडमा भाइहरूले राखेको छ। जे होस् यहाँतिर पनि सिसै सिसा छ, त्यो झोडीले गर्दा नदेखेको है। भाइहरूले सरसफाइ हानिरहेको छ। प्लास्टिकहरू चाहिँ उतै भेला गरेर जलाउँछ, प्लास्टिकहरू चाहिँ देखिहाल्नु होला, त्यसरी भेला गरेरै जलाइन्छ उतै प्लास्टिकहरू। जोस् भाइहरूले गरिरहेछ गर्ने चाहिँ यहाँनिर कामहरू होइन। अब चाहिँ हामी पौडी पनि खेल्यौँ, हल्का सरसफाइ पनि हान्यौँ होइन। अब चाहिँ हामी घरतर्फ लाग्छौँ। आजको भ्लग यति नै भन्नु पर्ला है। हस् त, बाई बाई। लास्टसम्म हेरिदिनु भएकोमा धन्यवाद। सबलाई माया छ है त, सपोर्ट गर्नु पर्यो है त मलाई, भाइरल हुनु पर्यो नि त होइन। ल बाई बाई अल।